थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
ओहो, यो 3 नम्बरे माइलीले कति राम्रो जुत्ता लाकी नयाँ किनी छे, हेर। यहाँ फेरि अर्कै डिजाइनको अर्कै रङको लाकी छे। आफ्नो त केले किन्नु, जहाँ गए पनि पड्याक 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 चप्पल पड्काउँदै हिँड्नु परेको छ। फुटिया कर्म, बुढालाई किनिदेऊ न भन भने मान्छन् कि किनी माग्नु पर्ला। हेर त, यो खुट्टामा ट्याक्कै एक बिताको जुत्ता लाएर गडप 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 हिँड्दा कति सजिलो हुन्थ्यो होला, कति राम्रो देख्थ्यो होला। यो जुत्ता
होइन ओइ थसुली, के नापेर बसिरहेको खर्च गरेर?
खुट्टा नापेको क्या बुढा?
खुट्टातिर के नापिरहनु पर्छ र, जम्मा 2 इन्चको त छ, नाप्नै पर्दैन, किन नाप्नु?
बुढा कस्तो राम्रो देखेको हौ तिमीलाई।
ल होइन, के लोलो पोतो लाउन आँट्यो नि यसले खर्च गर्ने, के भयो?
अब कि जहिले म चाहिँ चप्पलै मात्रै लाएर हिँड्छु, बाहिर हिँड्दाखेरि पनि त्यही फित्ते चप्पल लाएर पड्याक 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 पड्काउँदै हिँड्नुपर्छ।
अरू सस्तो राम्रो चुट्यो भने पनि यसो दिमाग पनि खराब नहुने, महँगो चिज बिग्रियो भने त टेन्सन हुन्छ नि। अब त्यही ठिक छ त, के भयो?
जहिले तैँले अब त्यही फित्ते चप्पल लाएर कति हिँड्नु हौ बुढा, चुटी त यी पछि कुपी बालेर जोड्दा जोड्दा अब त कति ठाउँ जोडान भइसक्यो।
मैले यो सक्स लाएको 1 वर्ष भयो, गनायो भने धोयो फेरि लायो, दुलो परिन्जेल लाएको छु।
ए दुलो परिसक्यो।
आफ्नो यहाँ घाँटी हेरेर पो हात दिनुपर्छ त खर्च गरेर।
होइन के सुन न, कति राम्रो राम्रो जुत्ता आएको रहेछ बजारमा।
अब बजारमा त आउँछन् नि, अब बजारमा आउँछ, बजारमा आएर यहाँ घरमा आइपुग्दैन होला, पैसो चाहिन्छ होला, पैसो छैन।
3 नम्बरे माइलीले कति राम्रो यी हालेको छ यहाँ हेर नि।
यो छोरी मान्छेको स्वाङ नि मलाई बडा इरिटेट लागेर आउँछ क्या, अर्काले के खायो, अर्काले के लायो, कता गयो, किन गयो, किन चासो राख्नु?
होइन अब राम्रो चिज त आफू पनि लगाऊ भन्ने लाग्दैन तिमीलाई?
त्यही पनि तँलाई त भैँसीलाई त्यो जुत्ताले सुहाउँछ, जस्तासुकै जुत्ता ल्याइदियो पनि त भैँसीलाई सुहाउँदैन। जति लोलो पोतो गरे पनि यो घर छ अनुहार राम्रै बाटो भइरहन्छ, क्याङ क्याङ पैसा छैन भनिरहन्छ, अर्काले खायो लाएर उ गरे छेउड्दो।
नरिसाउन बुढा, एउटा जुत्ता के किनी मागेको छु तिमीलाई?
अहिले म सक्दिनँ, मसँग अहिले पैसो छैन, पछि भएका दिन किनिदिउँला, बेकारमा सुहाओस् न त्यो आओस्, के को रहर हो यो खर्च गरेर?
जुत्ता लाउँछु लाउँछु भन्ने एउटा जुत्ता त किनी मागेको छु नि, अरू के किनी मागेको छु? केही गरगहना किनी मागेको छु तिमीलाई? किन्दिएको छौ? सबै माइतीले जोडिदिएको।
तेरै माइतीलाई किनिदिनु भन्न त जुत्ता पनि, मलाई किन गलगल गर्छ? म सक्दिनँ, पैसा छैन, कताबाट ल्याएर लाउने हो, लगा खर्च गरेर दिमाग खराब गर्छ।
एक जोड जुत्ता किनी माग्यो भने यत्रो हल्ला गर्नुपर्ने कति न। जुत्ता लाउँछु भन्दा भन्दा मरिहाल्यो भने मेरो से उठेर आएर तिमीलाई रातभरि जुत्ता जुत्ता भन्छु।
दोबाटे हजुर, सुन्नु न,
के भनिस भन न, के भयो? लजाउनु पर्दैन।
सुन्नु न, अब त गर्मी पनि लाग्यो कि पसिनाले चप्पल सबै चिप्लो हुन्छ, हिँड्दा हिँड्दै लड्छु जस्तो हुन्छ। मलाई एउटा जुत्ता किनिदिनु न।
ए तिमी भन न मात्र, तिम्रो के इच्छा पुरा गरिदिनुपर्छ मैले, तिम्रा लागि त म सारा इच्छाहरू पुरा गरिदिन्छु, बरु भन।
कुन ब्रान्डको जुत्ता चाहियो, कुन रङको चाहियो, साइज कति हो, स्वदेशी कि विदेशी, मूल्य कति, डिटेलमा भन न मलाई, म छँदैछु नि खर्च गरेर।
होइन होइन, पर्दैन, मलाई जस्तो भए पनि ल्याएर दिनुभयो भने हुन्छ, म लाउँछु खुसी भएर।
भनेपछि मेरो मायाले तिमीलाई चुर्लुम्म डुबाइसक्यो है खोलैमा। मैले जस्तो सुकै ल्याइदिएँ भने लाउँछौ तिमी होइन त खर्च गरेर?
हजुर लाउँछु।
ल टेन्सन नल्याऊ बाबा, म छु तिम्रो लागि। तिमी भन मात्रै, जस्ता किसिमका याचनाहरू पहाडहरू सब फोडेर म तिम्रो इच्छा पुरा गर्छु है।
हस्
ल टेन्सन नल्याऊ, आजै तिम्रो लागि जुत्तो आउँछ, तर पैसो छैन, त्यही पनि मिलाएर ल्याउला है।
हस्, thank you.
ल ल जाऊ, Welcome.
यो लबस्तर ज्वाइँ मेरो छोरी थसुलुले जुत्ता किनिदिनु न भन्दाखेरि चाहिँ पैसा छैन, पैसा कहाँबाट आउँछ भनेर टकटकिएर टार्ने। अब यो निसालाई चाहिँ कुन ब्रान्डको, कति पैसाको, महँगो कि सस्तो भनेर खुसखुस खुसखुस खुस गर्छन् हौ लुकी लुकी। ए बाबा, गाला र छालामा यति फरक पर्दो रहेछ। मेरो छोरी थसुलीको चाहिँ छाला, यो निसेको चाहिँ गाला। राम राम राम, कति अन्तर।
होइन, मैले मेरो बुन्टुलाई जुत्ता पनि किनिदिएँ। मेरो बुढीले रहर गरी भने म त नखाई नखाई भए पनि उसको इच्छा सबै पुरा गरिदिन्छु। बेकै दिन 9 महिनामै छोरो पाउने रहर गरी मैले त्यो पनि पुरा गरिदिएँ।
माया लाग्छ, देशले अग्रगामी छलाङ मारिरहेछ। कतिखेर जुत्तो खाइने हो, टुङ्गो छैन। यसो जुत्ता छल्ने प्र्याक्टिस त गर्दै गर्नु पर्यो नि।
ओइ पिच्चे, होइन नयाँ जुत्ता पो छ त, कहाँबाट ल्याएर खर्च गरेर?
होइन हौ दोबाटे, तिमीले जस्तो मैले ढाँट्न जाने छैन, ठग्न जाने छैन। मेरो बुढीले जुत्ता लाउने रहर गरी आफ्नो मेहनतले कमाएको पैसाले किनेर ल्याइदिएको नि।
हेर्न, मेरो बुढी र निसाले पनि नयाँ जुत्ता लाउने रहर गरेका छन्, आफूसँग पैसै छैन, कहाँबाट ल्याउने होला खर्च गरेर?
होइन, यस्तै हुन्छ लुटीलाई बुटी खाने मान्छेको हैसियत। बिचरा आफ्नो बुढीलाई एक जोडी जुत्ता पनि लगाइदिन नसक्ने, इच्छा पुरा गर्नै नसक्ने, यस्तो हुत्यारा लोग्ने भएर के बाँच्नु, बरु एक चमच पानीमा डुबेर मर्नु नि खर्च गरेर।
हेप्ने आज मसँग पैसा छैन भनेर हेप्ने? पैसा छैन भनेपछि के साह्रो गाउँले यसरी हेपेका मलाई खर्च गरेर? अब मेरो बुढीको इच्छा म पुरा गर्न सक्दिनँ भने यसै लुटा, यसै फटा, यसै चोर, तेरा बुढीको इच्छा चाहिँ मैले किन पुरा गर्न दिने? भेटिस लुच्चा भन्दा।
मेरो जुत्ता।
को यहाँ प्र्याक्टिसै सकिएको छैन, कमसेकम प्र्याक्टिस त सकिन दिनुपर्छ नि। एक्कासी जुत्ताले बजाउने, यो बजाउने को अब त मरो को?
मन्दिरमा जुत्ता कस्तो खालको मान्छे चाहिँ मन्दिरमा दर्शन गर्न आएछ हौ। एउटा लाएछ, एउटा चाहिँ यहीँ छोडेर गएछ। ल के मै जस्तो जोडिया हो कि हो कि अस्ति कुन चाहिँ नेतालाई बजाए भन्थे हो, त्यही जुत्ता उछिटिएर यहाँ आइपुगेको हो कि के हो? त्यसो हो भने त यो जुत्ताको मूल्य त 10 लाख पो छ। यही बेचेर भए पनि 2-4 दिन त जाँडखाना मजाले पुग्छ त हौ मलाई। सबै गाउँलेले मलाई जोडिया जोडिया भनेर खिसी गर्छन् हो, तर कोरोना भाइरसले मलाई सम्मान गर्छ। अब कोरोना भाइरसको लागि भए पनि मैले जाँड त खानै पर्यो नि हौ। हिँड भोला, अब हिँड जे होला होला खाएपछि।
आज म माथि यो जुत्ताले ठुलो षड्यन्त्र गरेको छ। यो जुत्ता हान्ने मान्छे को थाहा छैन, चिन्दिनँ। यदि मैले चिने भने त्यसलाई मैले के गर्नुपर्छ भन्ने कुरो मैले जानेको छु। मेरो छातीमा भक्क हानेको छ। यहाँभित्र छातीमा कतिवटा एक्सरे गर्नुपर्ने हो थाहा छैन। यदि मलाई यहाँ छातीमा असर परेको छ, यहाँभित्र केही मलाई अप्ठ्यारो परेको छ भने तँ आज बाँच्दैन, मरो। म हस्पिटल भर्ना हुन्छु, त्यसको 7 पुस्तालाई पुग्ने गरी म त्यसलाई खर्च गराउँछु। यो कुरा याद राख। त पनि यो जुत्ता कसको चिन्छस्? माया लाग्छ। के सोच्दैछस् त? तँलाई मैले सोधेको यो जुत्ता कसको चिन्छस् भनेर।
मेरो होइन बोके साहब, मलाई थाहा छैन।
तेरो होइन भने ठिकै छ, तर यदि तेरो यो जुत्ता थियो भने नि अझ म तँलाई के गर्थेँ भन्ने कुरो मलाई मात्रै थाहा छ। म माथि ठुलो षड्यन्त्र भइराखेको छ। यहाँ मलाई कसले हो तँलाई 5 लाख दियो कि कसैलाई 5 लाख 10 लाख कति पैसा दिएर मेरो यो छातीमा हान्न लगाएको छ। म आज छोड्दिनँ, म आज छोड्दिनँ।
बोके साहब, मैले केही गरेको छैन, मैले हानेको होइन,
तँलाई छैन भने त ठिक छ, यदि हो भने नि तँलाई मैले जानेको थिएँ।
मैले होइन।
माया लाग्छ,
सुई दुई चार पैसा बढी आयो भने हुन्थे म कुई कुई। हेरौँ अब कतिमा सेल हुन्छ, सेल अनुसारको मेल गरिन्छ।
माया लाग्छ। ए जडिया, मेरो छातीमा जुत्ताले भ्वाक्क बजार्ने त तँ रहेछस् होइन? अब तँलाई मैले जानेको छु। माया लाग्छ। ओइ जडिया, मातेको मान्छे त लुलो हुन्छ, आफ्नो जिउ पनि मजाले छिग्रेर हिँड्न सक्दैन। तैँले त मलाई छेलो बजारे जस्तो छातीमा भ्वाक्कै पो बजारिस् त। मेरो जुत्ता धरौँ कि किन हानिस्?
मैले होइन
फेरि होइन भन्छस्? यहाँ सबुत प्रमाण मुचुल्का सबै भइसक्यो, दाहिने देब्रे पनि मिलिसक्यो, अझै होइन भन्छस्? म तँलाई मेरो यहाँ कति असर गरेको छ भन्ने कुरो हस्पिटलमा चेक जाँच गरेपछि तँलाई थाहा हुन्छ। कति पैसा तिराउनु पर्छ भन्ने कुरो त्यतिखेर थाहा छ। तेरो 7 पुस्ताले पनि तिर्न सक्दैन मेरो यो औषधि गरेर। अब पख अनारको जुस त कति खान्छु भन्ने कुरो तँलाई थाहै छैन,
मैले होइन के
फेरि होइन भन्छस्?
तेरो
यस हेर जुत्ता, जुत्ता हेर यहाँ, यो तैँले बोकेको दाहिने, मैले बोकेको देब्रे, कलर पनि सबै उस्तै छ, साइज उस्तै छ, अझै होइन भन्छस्? तँलाई म आज जानेको छु जडिया।
अति पो
हिँड हिँड हस्पिटल हिँड, मलाई उपचार गर्न हिँड।
अति हो कि अब अति हो
के अति, के अति, के अति? बच्चाले झन्डै हान कसलाई हात उठाएको?
भेटी छैन गाला रातो भयो भने हेर्दै एकचोटि।
गाला रातो होइन, म तैँले होइन भनेर जित्छस् नि भनेर भन्नु केही पनि छैन। ले यो जुत्ता ले यहाँ, यो जुत्ता ले यहाँ,
यो जुत्ता, यो जुत्ता
यहाँ ले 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 ले।
जुत्ता
के भइज्या फ्यालेर मर। कमसेकम मलाई दिएको भए पनि त कमसेकम जोडी मिलाउँथे।
मेरो पनि भएन, कसरी भएन,
कस्तो चाहिँ यो माया लाग्छ।
आज कुटेर मार्छन् कि हौ मलाई त।
बा
होइन, क्या हो यो? ढुङ्गा खोज्दाखेरि देउता मिले झैँ भयो त। त्यो नारायण त्रिपाठीले दसैँमा एउटा सेतो ढुङ्गा घोटेर दसैँ मनाएको थियो। मेरो पनि यो जुत्ताले त कतिवटा नसै कतिवटा तिहार टर्छ त खर्च गरेर। लु जुत्तै भए पनि मै खाइदिएँ मैले। अब यही जुत्ताले काम चलाउनु पर्यो।
के हेरेको?
जुत्ता हेरेको नि। होइन हौ निशा, तिम्रो यो जुत्ता मलाई देऊ न, मेरो भुन्टुलाई लगेर दिनु पर्यो।
ल्या दिन्छु। आफ्नो त यहाँ जुत्ता नभएर दोबाटे हजुरलाई ल्याइदिनु न नयाँ जुत्ता भनेको, नल्याइदिएर पुरानै ल्याएर बस्नु परेछ, उसलाई पो दिनु अरे।
होइन हौ, नयाँ जुत्ता हराइगयो, अब यिनको यो पुरानो जुत्ता लिएर जान पाए भने त मेरो भुन्टी खुसी हुन्थ्यो होला नि। अब यो जुत्ता कसरी चाहिँ हात पार्ने होला त?
ओइ के सोचेको?
होइन हौ निशा, तिमीलाई कुर्ता सुरुवाल जुत्ता लगाउँदा छ्या कस्तो देखिएको पाखिनी।
जुत्ता फुकालेर फ्याल्छे र लैजाउँला भनेर आश गरे होला, फ्याला फ्यालै हो। अब अहिले यही जुत्ता मैले दिएको भए म रानी हुन्थे, नदिँदाखेरि मै पाखेनी। यो समाजको स्वार्थी सोच।
होइन हौ, मैले मेरो भुन्टुलाई जुत्ता त लानै पर्नेछ, कसरी लानु त अब?
थसुली, मेरी प्यारी थसुली,
के भयो?
यहाँ बाहिर आइज न।
के भयो?
ल यो जुत्ता कस्तो छ?
राम्रो छ, नयाँ मलाई
ल अनि तँलाई त हो त। ल लगा त, लगा लगा।
होइन, नयाँ जुत्ता हो, दाग लाग्छ एकछिन प्लास्टिक ल्याउँछु
ल छिटो लिएर आइज त। यसलाई कति खुसी छ मेरो बुढी आमै। ल लगा त, साइज मिल्छ कि मिल्दैन?
एकछिन।
साइज मिलेन भने त फिर्ता लगेर अर्को।
यो बुढा लगाइदेऊ।
ले ले, यो के हो फेरि? यो पछि हाम्रो केटोलाई हुन्छ कि क्या हो?
के त्यो कहाँ
खुट्टोले यहाँ
जिब्रो आऊ त्यसको जुत्ताको।
के को जिब्रो? ए जुत्ताको जिब्रो? ए राम राम
अलिक खाँदा न मिलाएर
रामै रामै। ल खाता त मिल्ने रहेछ हौ।
छिराउनु मात्रै पो साह्रो रहेछ त।
चिरिसकेपछि त ठ्याक्क ठाउँमै छ फेरि। ओ खर्च गर्नु कस्तो छ?
कति सजिलो बुढा, कति सुहायो नि।
राम्रो राम्रो सुहाइरहेछ। ल राम्रो।
म त मन पऱ्यो, खै अर्को ल्याउँदा हालौँ नि यहाँ, अर्को ल्याउन यहाँ, अर्को पनि लगाएर हिँडौँ एक जोडी।
अर्को त भए पो ल्याउनु खर्च गरेर। यही त बाटामा भेटाएको, यही त बाटामा भेटाएको, मैले कहाँबाट ल्याउनु अर्को?
अनि नयाँ जुत्ता किन गएको होइनौ तिमी?
अब किन्न के त्यसै हुन्छ, पैसा चाहिएन। अब जाँदै थिएँ के गरौँ के गरौँ के गरौँ भन्दै सोच्दाको ठ्याक्कै एउटा जुत्ता उछिटिएर बाटामा भेट्यो। यो जुत्ता त मलाई लाग्छ नि अस्ति त्यो एउटा नेताले जुत्ताको झटारो बङ्ग खायो नि, हो त्यो जुत्तो हो जस्तो लाग्दैछ। महँगो 10 लाख पऱ्यो जस्तो सुनेको छु मैले। लगा मजाले लगा। अब अर्को नेताले कहीँ कतै भाषण गर्दाखेरि फेरि यसै गरी जुत्ताले हान्छन्, त्यो पनि उछिटेर आउँछ अनि जोडी बाँधेर लाउँला।
ए अब एक जोडी जुत्ता लाउनु पनि नेताले झट्टाएर खाएको जुत्ता पर्खिनु पर्यो मैले।
अनि महँगो खालको जुत्ता हुन्छ नि त त्यो भनेको।
अनि त्यति बेलासम्म चाहिँ एउटा खुट्टामा जुत्ता एउटामा चप्पल पड्काउँदै हिँड्नु म।
ल अब अहिले फेसनेबल जमाना छ, एउटा जुत्ता खुट्टा एउटा जुत्ता चप्पल लाउँदा के भयो त? ड्याप ड्याप ड्याप।
भयो, ड्याप ड्याप होइन, ड्याप ड्याप पनि होइन, लु लाउनु परेको छैन जुत्ता सुत्ता।
अब त लाउने छ भने निसाल लाउँछ नि, के को टनक टनक। राम्रै ल्याइदियो अनि उसैलाई भनेर
ल्याइदिएको त निसालाई नै हो नि, मलाई थाहा छ नि एक एक कुरा। तँलाई त ठिक्क पारेको मात्रै के के भनेर अघि फकाउँदै थिएँ, सुनेको मैले।
जुन निसालाई यो जुत्ता ल्याइदिए पनि अब एउटा मात्रै जुत्ता लाएर त हिँड्दिनँ होला नि त।
कस्तो कुरो गर्नुहुन्छ?
आहा,
यी लाउ त एकचोटि चाहिँ।
मैले नलाए पनि एउटा मात्रै भए पनि उहाँले ल्याइदिएको मायाले गिफ्ट ल्याइदिनु भएको सम्झेर म राख्छु।
देखिस् नि।
अनि चित्त बुझाउनु सक्नु पर्यो क्या, चित्त बुझाएपछि हुन्छ हो किन भन त?
हेर्नुहोस् दिजु, जे कुरामा पनि सन्तुष्टि मान्नुपर्छ अनि मात्रै खुसी हुन्छ। तपाईँहरू केही कुरामा सन्तुष्टि मान्नुहुन्न अनि जहिले झै झगडा यसरी हुन्छ त।
ए अब तँलाई पो चित्त बुझाएको छ, सन्तुष्टि बनाएको छ र सन्तुष्टि हुन्छस्। मलाई त चित्तै बुझाएको छैन, के को चित्त बुझिरहनु पर्यो र?
आफूले बुझाउन सक्नु पर्यो।
बाबा हो, के गर्नु र, बोल्नु त नहुने, बिउरा हेर भने टुट टुट जिने भन्नुपर्ने खालको छ नि।
ल कस्तो लाज बेगरको सासु ज्वाइँलाई टुट टुट। धन्न तिमी छौ र म बाँचेको छु यो संसारमा। तिमी पनि नआउने भने त म कसका लागि बाँच्थेँ होला र?
Thank you.
एउटा उपहार सम्झेर लगाइदियो है।
हस्।
ल मरेका घामटहरू कत्रो दुःख गरेर ल्याइदियो, राम्रो रिस गर्छन्।
होइन हौ पिन्चु, कहाँ हराएको? जुत्ता खोज्न नि दिल्ली नै पुग्यौ कि क्या हो? आफ्नो यहाँ घामले खुट्टा पोलेर भुक्लुक भुक्लुक भइसक्यो।
होइन मेरो भुन्टु, मैले तिम्रो लागि जुत्ता किनेरै ल्याएको थिएँ कि हामी दुई बुढाबुढी मिलेको देख्न नसक्ने आरिसे दोबाटेले घोसेर फ्यालिदियो।
कस्तै रहेछन् क्या, अब जुत्ता किन्न पनि हेलिकप्टर चार्टरबाटै ल्याउनु पर्ला जस्तो छ।
हेर भुन्टु, यता आऊ त, चिन्ता नगर। त्यो जुत्ता हराएको मैले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको छु कि जसरी भए पनि भेटिन्छ। हेर तिम्रो खुट्टा कति घामले पोलो होला है, आऊ म बोकेर लान्छु। बिचरा मेरो बाबा।
ठाउँै नभएको जस्तो कस्तो यो बिच बाटोमा राखेको हौ।
ए ए ए ए चोराका सन्तान, अस्ति यो शिवरात्रिमा धुनी बाल्नलाई ल्याएको दाउरा मुढो कसरी यो के भनेर लाँदैछ तिमी? हो,
त्यो बिच बाटोमा चाहिँ किन तेर्साउनु, बरु म राखिहाल्छु नि ठाउँमा साइड लाएर भनेर नि बोके।
एउटा मन्दिरमा भएको शिवरात्रिमा धुनी बालेको दाउरा शुद्ध नछोड्ने भए कस्ता चोरका खन्ती रहेछन् हौ यो गाउँमा त।
कागले कागकै नाम काट्छ भनेको सुनेको थिएँ, हो रहेछ। नभएदेखि एउटा जुत्ता किन बोकेर हिँड्नु,
तिमीले भन्न खोजेको के हो?
आफै चोर होला नि।
तिमीले मलाई चोर भन्न खोजेको? यो जुत्ता चोरेर म हिँडेको देख्यौ तिमीले? यो जुत्ताको कथै अर्को छ। यो जुत्ताले मेरो छातीमा बङ्ग यसरी लागिरहेछ, मेरो छाती कति दुखेको छ भन्ने कुरो मलाई पनि थाहा छ। यो मान्छे फेला नपरेर यो जुत्ता कसले हानेको त्यो पत्ता लगाउनको लागि यो जुत्ता बोकेर हिँडेको, प्रमाणका लागि बोकेर हिँडेको। मैले यदि भेटाएँ भने नि त्यो मान्छेलाई म सात पुस्ता हुने गरी त्यसोमा फिन्ताङ पारिदिन्छु। कति उपचार गर्न लाउँछु मलाई मात्रै थाहा छ। कुरो बुझ्यो होला नि? माया लाग्छ। बुझे बुझ, नबुझे नबुझ, हिसाब र चाहिँ दिमागमा राख।
उसको छातीमा ड्याङ्ग जुत्ता लाग्यो भन्छ, खुस्क्यो कि क्या हो, प्यात्तै गर्दै हिँड्छ।
होइन हौ चञ्चली, मैले यो मेरो भुन्टुलाई एउटा जुत्ता किनेर ल्याइदिएको थिएँ कि गाउँमा कसले गायब पार्दियो पार्दियो, त्यो जुत्ता निकाल्ने आइडिया देऊ न हौ।
अब तपाईँ डुकु लन्ठ्याङ सङ्घको अध्यक्षको लागि नियुक्त हुनुभयो है। भोलि सांसद बन्ने हो भने आजैदेखि भाषण प्र्याक्टिस गर्नुहोस् है।
बाबा ठाकुरले होइन के बाल जन्मे मान्छेले चाहिँ यति सालो मजाकी बुढी बिहे गर्दा छन् गाथे। कहिले काहीँ त आफ्नै भाग्य देखेर म आफै छक्क पर्छु गाथे। तर चञ्चली, तिमीले एउटा कुरो चाहिँ बाचा गर्नु पर्यो नि फेरि।
के कुरो भन्नु न?
तिमी त त्यसै पनि बुलुक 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 गरेर चञ्चल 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 गर्थ्यौ। अब त्यसै घरमा काम नगरी बस्दा पनि कचकच गर्थ्यौ। अब उहाँ म भाषण गर्दा यसै गर्नुपर्छ उसै गर्नुपर्छ, गलेर आइपुग्छु। अनि भले बेलुका फेरि किच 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 गर्न पाउँदिनौ नि फेरि।
गर्दिनँ हौ, गर्दिनँ।
बाबा ठाकुरले कति चाहिँ मजाकी मेली बुढी, मेली बुढीलाई देखेर पनि मलाई त हलालालालालालाला वाला आउँछ गाथे। लु म गएँ है त ल। अब म एक्लै पाले कि पालेनन्, के के गर्दैछन्, अब जानु पर्यो, गएँ है त।
कोही त अहिलेसम्म सुरु भएको छैन, आफू उभिन पनि अब यस्तै छ।
लु अब दुई चारवटा समोसा र लड्डु खान पाइन्छ भनेर आश गर ल, भाषण सुन्न आयौ। तर यहाँको नियम त कडा छ। अब जुत्ता चप्पल के के छ सबै खोलेर यहाँ लाग्ने अनि मात्रै भित्र जाने है। लु सुलु गल थसुल्ली। हाम्रो नियम अलिक कडै हुन्छ, चिबे हो नि त चिबे, जमानामा बाघ मालेको मान्छे हो नि, जाँदा हुन्छ।
भयो जाम।
अब आफ्नै बुढी मेली बुढी पो छिन् त, अब के गर्नु, बुढी भनेर हुँदैन, सबै नियम त उति उति लाग्ने हो सबैलाई है। लु खोला, तिमी पनि खोला, त्यति तगडा मान्छे हो नि त म, खोल्दै गर्दा हुन्छ, खोल्दै गर्दा हुन्छ।
जमानामा पाएको पुछलमा च्याप्प समातेर फनानानाना गुवाला फुत्तै फाल्दाखेरि पला पुगेर म्याउ गर्दै बाघै भएको थियो। जाऊ
के खालको नेता हौ यस्तो भाषण पनि के सुन्नु परेको, जुत्ता चप्पलै।
लुएला त बोले खोल्नु पर्ला नि, यो जडियालाई त देख्ने बित्तिकै ठ्याङ्ग दिन मन लाग्छ त।
मैले खोल्नै हो,
ल के गर्नु आज मिल्दैन।
समोसा त खाने नि भइहाल्छ, जुत्ता खोलाइ अब
छिटो न छिटो, कति ढिलो गरेको
आफ्नो पारै
लुएला। लु अब आउँदाखेरि लिएर जाने है। ल ठिक छ।
ल यहाँ बस, हामी एकछिन यहाँ कुरेर बसौँ है।
ल जुत्ता त सबैले खोलेर पो गएछ, जुत्ता खोलेर जानुपर्ने होला। यो जुत्ता चाहिँ अब लुकाएर जानु, कसले खोलिरहन्छ? चप्पल चाहिँ खोलेर राख्ने हो, छैन भन्ने हो, जुत्ता चाहिँ ढाडमा लुकाएर जाने हो।
लु लामलाले बस है त भुइँ तानेला।
हामी बसिसक्यौँ।
माया लाग्छ। होइन, भाषण त सुरु भइसक्यो कि क्या हो?
ए भइसक्यो, चुप लागेर बस्नु न उहाँ।
अब सबैजना भेला भइसकिगयो, अब सुरु गरौँ।
खोइ त हौ पिन्चु, अब कति बेलासम्म बस्ने हो?
ए भुन्टु एकछिन पख न, एकछिन बसौँ।
अब चाहिँ नै भन्दै लाँदाखेरि अहिले देश विदेश सबैतिर एउटा देश अर्को देश अर्को देश गरेर खुलु खुलु सबै देशमा कोरोना भाइरस लागिसकेको छ। हे परमेश्वर, हे प्रभु, हे अल्लाह, सबै देउता जति जम्मैलाई भन्छु म, यो कोरोना भाइरस चाहिँ नेपालमा आइहालोस्, छिट्टो आओस्, यही दोबाटे गाउँपालिकामा सट्टै आइहालोस् है परमेश्वरले। सुलुमा चाहिँ यहाँ कसलाई लागोस् भन्दा यो जडियालाई चाहिँ फ्याट्टै कोरोना भाइरस लागिजा। यसको अनुहार देख्दाखेरि मलाई त्यसै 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 लिस उठेर आउँछ। त्यसपछि भनेको कोरोना भाइरसले कसलाई लैजाओस् भन्दाखेरि यो हल्का घरमा बस्ने आलुको खाएर चाहिँ त्यसै त्यसै यत्रो ज्यान भएर मोटाइसकेकी बुढीलाई यो दोबाटेकी सासूलाई सुलित्तै लैजाओस्, यसलाई कोरोनाले भेटिजाओस्, हे भगवान् भेटिजाओस्। अब आफ्नै बुढीलाई त के भन्नु ल होइन, लुते मान्छेलाई कोरोना भाइरस लाग्दैन, मोटा मोटा त्यसै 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 थास भएका मान्छेहरूलाई मात्रै कोरोना भाइरस लाग्ने हो। अब हामीलाई त लाग्दैन बुढी, चिन्ता नलेऊ है।
म त गलेँ पिन्चु, अब चाहिँ बस्छु।
होइन मेरो भुन्टु गल्यौ नै, ठिकै छ त बस। मलाई पनि कस्तो निन्द्रा लागिरहेछ, म तिम्रो काखमा सुत्छु ल। कति मजा के कालु, अब मस्त निदाउने हो।
अबको कलममा कसलाई बुक्लुकै पालोस् भन्दाखेरिमा यो बोकाको जस्तो अनुहार गलेको यो बोके साउको फ्याट्टसँगले बुक्लुक्कै पाल्नुहोस्, यसको आयु नै सकियोस्।
यो त धेरै बढ्ता पो बोल्न थाल्यो, यसलाई के गर्नुपर्छ भन्ने कुरा।
आयो केले लाग्यो मलाई? आमै जुत्ता जुत्ता भेट्यो।
लु जा, हानिदिउँ कि क्या हो?
अब नहानै नहान्ने फेरि भन्दैछु नि, अब चाहिँ नहानै।
माया लाग्छ।
त्यहाँदेखि झन्डै ठाउँको ठाउँ पालिदियो। हुन त दुई चारवटा जुत्ता नखाई अनि दुई चार वर्ष जेल नपसिकन यो देशमा चाहिँ अब प्रधानमन्त्री जस्तै अब ठुल्ठुला पदमा पुग्न गाह्रो छ। ठिकै छ। कसले फेरि कसले जुत्ता खोल्न आँटो, त्यसले गनाइरहेको छ त, कसले खुट्टा खुट्टा सिधा पाला सबैले पालिहाल। लु त्यो मोचा खोल, त्यसलाई मोचा गनाइल, खोल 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 छिटो खोल फेरि म। ठिक ठिक। लु अब म के पो भन्दै थिएँ भन्दाखेरि अब चाहिँ नि यो कोरोना भाइरसकै छ कुलोकानी होइन।
ओ निशा कहाँ छस्? घरैमा? अघि तैँले पाएको थिइस् नि बिजोडी एउटा जुत्ता, त्यो बोकेर आइदिए त। किन? यहाँ काम आयो, फुर्काइ चाहिँ।
अब चाहिँ कसलाई कोरोना भाइरस लागोस् त भन्दाखेरि बाबा ठाकुरले वर्षको थास अनुहार पनि सुँगुरकै थुतुनो जस्तो गले कि जिउडाल पनि सुँगुरलाई जस्तो गले कि यो थसुलीलाई फ्याट्ट कोरोना लागिजाओस्।
अर्को जुत्ता, अर्को जुत्ता। अब भुन्टु तिमीलाई जुत्ता भइगयो नि, अब के चिन्ता होइन। सत्यको धन कहिले पनि हराउँदैन भन्छ, ठ्याक्कै है भेट्यो नि। लगाऊ, लगाएर जाने कि बोकेर जानु त?
बोकेरै जाउँ न त अहिले।
ए तिमी यो बोका, म तिमीलाई बोकेर लान्छु ल।
हुन्छ।
मेरो बाबा कालु, आऊ आऊ मेरो नानु।
कसले मलाई फेरि को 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 मलो, को मलो नि?
मैले अहिले विश्वमा कोरोना भाइरसको यत्रो महामारी फैलिरहेको छ, मान्छेलाई त्यसै त्रसित बनाउने, त्यत्तिकै डर फैलाइदिने, त्यत्तिकै त डराइरहेको हुन्छौँ मान्छेलाई। कोरोना भाइरस भनेको यो हो, यस्तो यस्तो हुँदा कोरोना भाइरस लागेको हुन्छ, यसो यसो गर्दा कोरोना भाइरसबाट बच्न सकिन्छ भनेर शिक्षा दिनुपर्छ कि डर देखाउनुपर्छ तिमीलाई?
थसुल्ली थसुल्ली।
तिमी जस्तो नेतालाई त नि जुत्ताको झटारो मात्रै होइन, जुत्ताको माला लाएर गाउँबाट सबैबाट लखेट्नु पर्ने दिन्छु है।
अब
तपाईँहरू ढुक्क हुनुहोस्, कोरोना भाइरस भनेको के हो, कोरोना भाइरस के गरेर रोकथाम गर्न सकिन्छ भनेर म भन्छु। कोरोना भाइरस को भनेको कोलाहल र भिडभाडबाट सकेसम्म टाढा बस्ने, भर्सक घरैमा बस्ने। रोकथामको लागि मास्क लगाउने, तातो पानी पिउने। ना भनेको नाक अनि मुख छोपेर मात्र खोक्ने र ह्याछ्यु गर्ने। भा भनेको भाइचाराको लागि हात नमिलाउने, बरु नमस्कार गर्ने। के गर्ने अरे? नमस्कार गर्ने।
हात मिलाउने।
इम्युनिटी पावर बढाउने, पावर कम भएकाले ख्याल गर्ने, त्यसको लागि फलफुल खानु पर्यो, प्रशस्त पानी पिउनु पर्यो। र भनेको राम्रोसँग पकाएर वा पाकेको माछा मासु मात्र खाने, राम्रोसँग पकाएर खाने, भर्सक माछा मासु अलिक कम खाने। स भनेको सङ्क्रमणको शङ्का लागेमा तुरुन्तै अस्पताल जाने, यस्ताको भर नपर्ने।
ल तिमीले भनेको जम्मै हुन्छ, तँ धेल बाठी हुँदैछस् क्या अस्तिदेखि?
कुरा बुझ्यो कि बुझेन?
बुझिनँ, किन बुझ्नु पर्ला?
कुरा बुझ्यो कि बुझेन?
कुलो बुझेँ, कुलो बुझेँ, कुलो बुझेँ त, मैले कुलो बुझिसकेँ त, कुलो बुझेँ है।
बुझ्यो?
त्यो थसुलीले भनेको सबै कुरो राम्रो हो, थसुलीले भनेको सबैले मान्नुपर्छ होइन? मान्नु त
आफ्नो पनि ख्याल गर्नुपर्छ र अरूलाई पनि ख्याल गर्न सबैलाई सचेत गराउनुपर्छ।
पर्छ।